धेरै वर्ष पहिले यो काठमाडौँबाट गाउँ क्षेत्रमा आवत जावत गर्नको लागि यसरी गाउँ गाउँ टोल टोलबाट बसहरूको सुविधाहरू थिएन, एकदम सीमित मात्रामा थियो। अन्त एकपल्ट म त्यस्तै गरी काठमाडौँबाट नाइट बस चढेर आएको। आएपछि गाउँबाट धेरै परको टाढोको एउटा स्टेसनमा ओर्लिएर अनि त्यहाँबाट हिँडेर आउनुपर्ने है। त्यो स्टेसनमा नाइट बस चढेर आएर त्यो स्टेसनमा ओर्लिँदाखेरि त्यहाँ उज्यालो भएको थिएन, अँध्यारो थियो। त्यहाँ ओर्लिएपछि मलाई दिशा लाग्यो। दिशा लागेपछि अब कता जाउँ त, अब नजिकैको झाडीतिर जानु पर्यो भनेर त्यहाँनिर बाँसघारी भेटाएँ। बाँसघारीमा गएर दिशा गरेँ। दिशा गरिसकेपछि अब त्यहाँनिर दिशा धुने पानी छैन, केही पुछौँ भने स्याउला पातहरू पनि छैन। अनि ढुङ्गाले पुछ्नु पर्यो भने ढुङ्गा खोजेको, अनि हल्का हल्का ढुङ्गा भेटाएँ। त्यो ढुङ्गा त होइन रहेछ, सुकेको गोबर होला भनेर मेरो पाले त्यसैले दिशा पुछेर उठेर गएर त्यो स्टेसनमा बसेँ। एकछिनमा उज्यालो भयो। उज्यालो भएपछि अब घर जानु पर्यो भनेर हिँडेँ। हिँड्दाखेरि बाटो त्यही झाडीको छेउबाट, बाँसघारीको छेउबाट थियो। अनि त्यहाँबाट त्यहाँ आइपुगेपछि मेरो आँखा त्यहाँ परिहाल्यो, अघि मैले दिशा गरेको यही हो। अन्त मैले जुन दिशा गरिसकेपछि ढुङ्गा भनेर त्यो हल्का हल्का गोबरको टुक्रा हो कि भनेर त्यसले दिशा पोछेँ नि, त्यो गोबरको टुक्रा होइन रहेछ के, त्यो त गुहुकै टुक्राको रहेछ। कसैले हगेको सुकेको गुहुको टुक्रा रहेछ, त्यसैले पो पुछेर उठेर हिँडेछ।
That's the funniest thing I've ever seen in my life.
अब जे भयो राम्रै भयो। अनि त्यसको नजिकै खोला तर्नु पर्थ्यो। खोला तरिसकेपछि खोलामा आएपछि सम्पूर्ण दिशा सिसा सबै राम्ररी धोएँ अनि घर आएँ। त्यो घटनाको याद आउँदाखेरि मलाई अहिलेसम्म पनि एक्लै हाँसो उठ्छ के। हेर्नुहोस् है, आजकलको जमानाको यो केटाकेटीहरू के, यो घर व्यवहार समाज संस्कारपट्टि पटक्कै मन छैन के, केही थाहै छैन। एउटा 10 कक्षा पढ्ने एउटा नानीले मलाई सोध्यो क्या, अङ्कल त्यो चिउराको बोट कस्तो हुन्छ भनेर सोध्यो कि। अब त्यसरी सोध्ने नानीले एसईईमा A+ ल्याएर पास गरिछ, आज लड्डु बाँड्दैछ अरे। अब उसले पछि गएर घर व्यवहार सम्हाल्नु पर्दा चिउराको रुख खोज्दै हिँड्ने होला नि है, चिउराको त रुखको खोज्दै हिँड्ने होला, पसलमा त जाँदैन। त्यो पल्लो घरको रिमा आन्टीले क्या आफ्नो फेसबुक प्रोफाइलमा सिङ्गल लेख्नु भएको रहेछ। अनि मैले सोधेँ, आन्टी किन तपाईँ सिङ्गल लेख्नु भएको छ तपाईँले फेसबुक प्रोफाइलमा भनेर सोधेको। अनि त्यो आन्टीले भन्नुभयो क्या, अब म सिङ्गल त हो त, बुढो विदेशमा छ, छोरा होस्टेलमा छ, घरमा म एक्लै छु, त्यसैले मैले सिङ्गल लेखेको। धेरै वर्ष अगाडिको कुरो हो क्या। एक दिन क्या बेलुकी खानासाना खाइसकेपछि मान्छेहरू जम्मा भएर यसो गफसफ गरेर बस्छन् नि, परिवारको सदस्यहरू पनि गफ गरेर बस्छ। त्यस्तै म एक ठाउँमा बसिरहेको थिएँ एउटा कोठामा, अनि अर्को कोठामा मेरो बुवा आमाहरू दाजु भाउजूहरू जम्मा भएर त्यहाँ गफ गर्दै थिए। अनि गफै गफमा तिनीहरूले के बोल्दै थियो भनेदेखि, अब पल्लो घरको, वल्लो घरको, पल्लो गाउँको, माथिल्लो घरको सबै मान्छे जम्मा गरेर भोलि सबै काम झ्यापझिप्प सिध्याउनुपर्छ भनेर सल्लाह गर्दै रहेछ। अनि मैले सोचेँ कि ए मेरो बिहेको कुरा गर्दै रहेछ भनेर म मक्ख परेँ। अब मेरो बिहे गरिदिने भयो, भोलि नै झ्याप्प पारिदिन्छु भनेको छ, को केटी खोजेको छ, ल्याउने हो क्यारे। ए ठिक छ, मलाई चाहिएको बुढी। अब मेरै बिहेको कुरा गर्दै हुनुहुँदैछ, म त धेरै खुसीले पुरुक्क भएर बसेको। भोलिपल्ट त के को मेरो बिहेको कुरो हुन्थ्यो, सबै छिमेकी जम्मा पारेर धान रोप्ने कुरोको गरे रहेछ। एक दिन हर्के डक्टरकोमा गएछ क्या। अनि डक्टरकोमा पुगेपछि अनि डक्टरले सोधेछ, हर्के तपाईँलाई के समस्या परेर आउनुभयो भनेछ। अनि हर्केले भनेछ, डाक्टर साहेब म जब सुत्छु नि सपनामा खालि बाँदरहरू फुटबल खेलेको मात्रै देख्छु भनेर भनेछ हर्केले। अनि डक्टरले भनेछ, चिन्ता नगर, म दबाई दिन्छु, ल यो ट्याब्लेट खाने, सुत्नुभन्दा अगाडि यो ट्याब्लेट खाने, सब ठिक हुन्छ भनेर डक्टरले भने। अनि हर्केको पालो के भनेछ थाहा छ? डाक्टर साहेब हुन्छ म यो गोली खान्छु, तर यो गोली म भोलि मात्रै खान्छु भनेछ। अनि डक्टरले किन भोलि खाने, सपना त्यस्तो देख्छु भने आजै खाएर सुत न भनेको। अनि हर्केको पालो के भन्छ थाहा छ? डाक्टर साहेब आज त म खान्न, किनकि आज त्यो बाँदरहरूको फाइनल गेम छ क्या, फाइनल गेम। त्यस्तै लभ परेको केटाकेटी, एक जोडी केटाकेटी, उनीहरूको लभ परेको थियो, तर केही समयपछि उनीहरूको दुई बिच खटपट भएपछि त्यो लभ ब्रेक भयो, ब्रेकअप भयो। ब्रेकअप भएपछि केटाले छोडेर हिँड्यो। हिँडेपछि केटी चाहिँ एकदम चिन्तित भयो, सोच एकदम चिन्तित भएर अन्त ऊ एकान्तमा गएर घोरिएर बस्ने। अन्त एउटा तलाउको छेउमा गएर, एउटा पोखरीको छेउमा गएर कुत्लुङ कुत्लुङ ढुङ्गा टिप्दै पोखरीमा हान्दै गरेको थियो। अनि त्यो ढुङ्गा कुत्लुङ कुत्लुङ टिपेर टिपेर टुङ कुत्लुङ कुत्लुङ हान्दा हान्दा मसिनो ढुङ्गा पनि सिद्धियो। सिद्धिएपछि अब उसले सकि नसकी छामेर एउटा अलिक ठुलै ढुङ्गा टिपेर कुत्लुङ हानेछ। हानेपछि पोखरीबाट एउटा भ्यागुतोको बुढी फुत्त निस्केर च्याठेर भन्छ, तेरीमा राँडी, तेरो केटाले छोड्यो भन्दैमा मेरो बुढाको टाउकोमा ढुङ्गाले हान्छस्। एक दिन क्या लोग्नेले आफ्नो अफिसबाट अफिस छुट्टी हुने बेलामा स्वास्नी, घरमा भएको स्वास्नीलाई म्यासेज पठाएछ टाइप गरेर। अब म्यासेजमा लेखेछ, आज मसँग मेरो दुईजना साथी पनि आउँदैछ, उनीहरू दुईजनालाई समेत एकदम राम्रो किसिमको बेलुकीको खाना खुवाउनुपर्छ, एकदम राम्रो खाना तयार गर्नु भनेर म्यासेज टाइप गरेर पठाएको छ। स्वास्नीले त्यसको रिप्लाई दिएन। अनि लोग्नेले फेरि त्यही म्यासेज फरवर्ड गर्यो, रिप्लाई दिँदैन। अनि तेस्रो म्यासेज लोग्नेले अर्को टाइप गर्यो, बुढी मेरो यसपालि तलब वृद्धि भएको छ, अर्को महिना म तिमीलाई सुनको औँठी किनेर दिन्छु भनेर म्यासेज सेन्ड मात्र के गरेको थियो, बुढीले तुरुन्त रिप्लाई दिइहाल्यो। ओ my God, साँच्चै हो बुढा भनेछ। अनि बुढाले भनेछ, साँचो होइन, मैले त म्यासेज टेस्ट गरेको, योभन्दा पहिले पठाएको म्यासेज तँ भाटामा पुग्यो कि पुगेन भनेर जाँचेको हो, नत्र तैँले भन्छ नि मैले म्यासेजै पाएको थिइनँ। दुईजना केटा मित्र भेट भएछ। तिनीहरूमा कुराकानी भयो, यस्तो किसिमको कुराकानी भएछ कि दुईजना मित्र नै हर्के र गोरे के। अनि हर्केले भनेछ, ए गोरे, हिजो मैले यहाँ पृथ्वीबाट रकेट छोडेको थिएँ कि सिधै गएर सूर्यलाई ठ्याङ्गै लाग्यो भनेछ। अनि गोरेले भनेछ कि अनि के कुरा गर्छस् यार, अनि के भयो त नि त्यहाँ? अनि हर्केले भनेछ, के हुनु नि, पिटाइ खायो नि, बेत्तोले पिटाइ खायो भनेछ। अनि गोरेले भनेछ, किन पिटाइ खायो, कसको पिटाइ खायो भन्। अनि हर्केले भनेछ, कसको हुनु नि, त्यो सूर्यको आमाले बेसरी पिट्यो मलाई।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।